तेस्रो अध्याय भाइले राम्रो प्रश्न गर्नुभयो। यो कुनै पोलिटिकल पार्टीको नाम होइन, कुनै राजनैतिक मञ्च पनि होइन, कुनै राजनैतिक दलको नाम पनि होइन, अनि कुनै गैर राजनैतिक सङ्घ संस्थाको नाम पनि होइन। तेस्रो अध्याय उक्त दिन बोलिएको दुई शब्दहरू थिए र आज त्यो तेस्रो अध्यायले एउटा वयस्कको रूपमा आइसकेपछि यो तपाईँहरूले मानिलिनुपर्छ, यो तेस्रो अध्याय हाम्रो सोच, हाम्रो विचार अनि यो वैचारिक क्रान्तिको नाम पनि हो। भोलि गएर यो हाम्रो सोच र वैचारिक क्रान्तिले कुनै न कुनै रूपमा राजनीतिक मञ्च लिनुपर्छ या राजनैतिक रङ लाउनुपर्छ। आज नै म यो भन्न सक्दिनँ कि त्यो राजनैतिक रूप या राजनैतिक रङ या राजनैतिक मञ्च कस्तो हुन्छ, किनभने यो कुरोमा अझै पनि हामी कार्यरत छौँ, हामीले गृह कार्य गरिरहेका छौँ अनि हाम्रो जुन कोअर्डिनेसन कमिटीहरू छन् उहाँहरूले यसमा लागि परेका छन् अनि सही समयमा समय सापेक्ष हामी निर्णय लिन्छौँ अनि त्यो निर्णय अवश्य नै तेस्रो अध्यायले कुनै न कुनै राजनैतिक रूप लिनेछ। त्यो नै कोट्यायो भने पनि सायद त्यो चाहिँ उगाल्नु सक्दिनँ होला, तर यति चाहिँ हो, राजनीतिक मञ्च चाहिँ जरुर हुनेछ। इच्छा जाहेर गर्नुभयो अनि यो धेरै समयदेखिको भित्रभित्र एउटा लहर चल्दै थियो, अन्डर करेन्टै भनिन्छ। म पार्टीमा रहँदा पनि यो कुरोहरू भित्रभित्र कता कता सुनिएको, तर मेरो लेभलसम्म त आएन। र पनि उहाँहरूले अस्ति आधिकारिक रूपमा यो कुरो घोषणा गर्नुभयो। आज बिहान पनि म बाटोमा आउँदा आउँदै यो एउटा युट्युबमा पनि देखेँ कि उहाँले 9 तारिक घोषणा। यसको निम्ति नयाँ पार्टी गठनको निम्ति अनित थापा भाइ अनि उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक शुभेच्छा शुभकामना अनि तेस्रो अध्यायको सम्पूर्ण टोलीको तर्फबाट पनि हामी उहाँलाई शुभेच्छा शुभकामना टक्राउन चाहन्छु।
होइन, तपाईँले पहिलाबाटै भन्नुहुँदै थियो।
र साथसाथै हामी आशा साँच्छौँ भ्रष्टाचार रहित निस्वार्थ रूपमा 9 तारिक नवगठित नयाँ पार्टीले पहाडको आम नागरिक, तराई डुवर्सको आम नागरिक लगायत भारतवर्ष भरि छरिएर बसेका गोर्खाहरूको निम्ति उहाँले न्याय दिनुमा कुनै कसर छोड्दैन भन्ने आशा साँचेको छु। तर पार्टी खोल्दै दोकान खोल्दै बन्द भएको चाहिँ हेर्न नपाउँ। पान दोकान खोलिन्छ, फेरि पानको दोकान बन्द पनि हुन्छ, यस्ताहरू पनि देखेका छौँ। यस्तो घटना चाहिँ नहोस्, उहाँलाई शुभेच्छा शुभकामना। धेरैजनाले त्यहाँ नयाँ समीकरण पनि भन्दैछ। आज बिहान मात्रै त देख्दाखेरि डक्टरहरू पनि आउँदैछ, खेलाडीहरू पनि आउँदैछ, बुद्धिजीवी पनि आउँदैछ, को पनि आउँदैछ। अब डक्टरहरू प्राइभेट नर्सिङ होममा काम गर्छ भने त हामीलाई भन्नु केही पनि छैन, तर गभर्मेन्ट डक्टरहरूले चाहिँ पोलिटिक्स गर्नु पाउँदैन, त्यो चाहिँ हामीलाई थाहा छ। टिचरहरूले मात्रै पाउँछ है। अब खेलाडीहरू पनि खेलाडीमा खेल्नु मात्रै हो भने त ठिकै हो, तर अब फेरि खेलाडीहरू पनि कहीँ न कहीँ फेरि कुनै गभर्मेन्टको व्यवसायमा छ भने त फेरि त्यस पनि रिजाइन गर्नु पर्यो है। अब साहित्यकारहरूमा त हामीलाई भन्नु सक्दैन हामी कस्तो खालको आउँदैछ उहाँहरूको। र त्यसले गर्दाखेरि यदि उच्च विचारको बौद्धिक जमात त्यहाँ छ भने त्यसलाई शुभ सङ्केतै मान्नुपर्छ। तर अब देखावटीको लागि मात्रै हो भने चाहिँ अब शुभ सङ्केत होइन, उहाँहरूको लागि अशुभ पनि हुनसक्छ। षड्यन्त्र म माथि जनवरी महिना 2019 देखि सुरु भएको हो, जो भित्री रूपमा थियो। पछि यो रूप ठुलो बदलिँदै पनि आए अनि ठुलो परिवर्तन पनि आयो, त्यसले ठुलो रूप पनि लिँदै आयो। तर घरको बाउ भएको कारणले गर्दाखेरि मैले यसलाई यथेष्ट मात्रामा दबाउने कोसिस गरेँ, सहने कोसिस पनि गरेँ। तर जब एउटा रूप यस्तो पनि आयो कि जब भित्री शक्तिले मलाई षड्यन्त्र गर्दा गर्दा पनि बाहिरी शक्ति ज्यादा हाबी हुँदाखेरि यसै त मैले जनवरी 2021मा नै राजीनामा दिने स्थिति आइसकेको थियो, तर सम्मुख एउटा विधानसभाको चुनाव भएकोले गर्दाखेरि यो चुनावसम्म चाहिँ मैले टारेर लानुपर्छ भनेर यो पर्खेँ। अनि तपाईँहरूलाई म स्मरण दिलाउन चाहन्छु, स्मरण मेरो प्रत्येक आजको पनि तपाईँहरूले जुन पत्रकार भेला भइरहेको छ, एक घन्टाको बोलीमा सायद 10-15 मिनटको बोली अवश्य नै सङ्केतात्मक पनि हुनसक्छ, त्यो विश्लेषण संश्लेषण गर्नुपर्छ।
21 तारिक मार्च 2021 को दिन जब मङ्पुको खेल मैदानबाट 3 जना प्रार्थीहरूको नाम मैले जब घोषणा गरेँ, 11 मिनटको मेरो वक्तव्य थियो। त्यसमा तपाईँहरूले के गर्यो, बङ्गला गीतमा नाच्छ कि नेपाली गीतमा नाच्छ कि हिन्दी गीतमा नाच्छ, त्यसमा ज्यादा तपाईँहरूले आफ्नो प्रचार र प्रसार गर्नु पऱ्यो। तर एउटा लाइन यस्तो पनि थियो त्यहाँ, त्यसलाई कसैले बुझिदिएन। अनि म तपाईँहरू पनि कतिजना थियो मेरो अन्तर्वार्ता लिनुको लागि त्यति बेला उठ्नु भएको थियो, तपाईँहरू बस्नु भएको थियो स्टेजमा। त्यसम्म म घटना भन्छु। अब के भने त्यति बेला मैले एउटा भनेको थिएँ, आज म जुन अवस्थामा छु, स्पिचमा मेरो त्यो थियो, मेरो वक्तव्यमा त्यो अवस्था चाहिँ महाभारतमा कुरुक्षेत्रको मैदानमा भीष्म पितामह सरह छु, न मेरो जीवन छ न मेरो मृत्यु नै छ, म काँडै काँडामा सुतिरहेको छु भनेको थिएँ। यसले नै पर्याप्त मात्रामा षड्यन्त्रको मैले तपाईँहरूलाई एउटा सङ्केत दिइसकेको थिएँ। सबै त्यहाँ गाडीमा चढेर गयो, तर म स्टेजबाट उनीहरूलाई मैले अन्तिम बिदाई गरिदिएको थिएँ। हेरि नै रहेँ, सबै लिडरहरू पनि गाडीमा चढिसकेको, डाँडा काटिन्जेलसम्म पनि मैले पत्रकार भाइहरूलाई मैले उत्तर दिनँ। मेरो यति चाहिँ भनेको थिएँ, मेरो जोखाना हेर्दाखेरि सबैलाई बिदा आँखाले देखिन्जेलसम्म हेर्नुपर्छ भनेको, त्यो वास्तवमा गलत हो, जोखाना हेरेको थिइनँ, तर मैले भित्रभित्र यो मेरोबाट अन्तिम हो भनेर चाहिँ मैले बिदाई दिएको हो।
दाजु यो तपाईँको षड्यन्त्र।
षड्यन्त्र आज के कस्तो छ म त्यो भन्न चाहदिनँ, उजागर गर्न चाहदिनँ। समय आफै बोल्छ जनतालाई, मैले बोल्नु हुँदैन थियो। आज मैले भन्दाखेरि कसैलाई आरोप लगाएको हुन्छ, हिलो छेपाछेप गरेको जस्तो देखिन्छ राजनीतिमा। समय आउँछ, जस्तो हिजो एउटा पत्र उजागर भयो, त्यो पनि समयले निकालिदिएको हो, मैले भनेको थिइनँ त्यो, मैले पत्रलाई मैले सेयर पनि गरिनँ, सर्कुलेट पनि गरिनँ, तर त्यो भयो, त्यो घटना थियो, त्यो भयो। अब यस्ता धेरै घटनाहरू जन्मिँदै आउँछ जो षड्यन्त्रको तपाईँले थाहा पाउनु।
दाजु यो।
यो जुन भ्रष्टाचारको कुरो छ, अघि नै मैले भने नौ पार्टी गठित हुँदाखेरि भ्रष्टाचार रहित पार्टी हुनुपर्छ भनेर मैले भनिसकेपछि काहीँ न काहीँ तपाईँहरूलाई दुबो घाँस स्वरूप भगवान् गणेशलाई चढाउँदाखेरि दुबो घाँस चढाइन्छ, त्यस्तै प्रकारले चढाइसकेको थिएँ अघि नै मैले। तर प्रश्न फेरि आउनुभयो, भ्रष्टाचार पटक्कै भएन भन्दिनँ, भ्रष्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नुपर्छ। अनि 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रष्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नुपर्छ। तत्पश्चात अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ, त्योभन्दा अगाडिको पनि निकाल्नुपर्छ। त्यो त भयो जीटीएको मात्रै, त्यो चाहिँ भयो जीटीएको मात्रै। यहाँनिर केन्द्र सरकारको कतिवटा परियोजनाहरू चलिरहेको छ। केन्द्र सरकारको परियोजनाबाट पनि भारी मात्रामा पैसा उठाएको प्रशस्त मात्रामा आरोपहरू आइरहेको छ, त्यसमा पनि जाँच भएको हुनुपर्छ। हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन, त्यो रेलवेलाई पड्काएको हो। अनि भन्न ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुँह मागी रकम पाएन भने। अनि प्राइभेट सेक्टरको पनि कतिवटा यहाँ प्रोजेक्टहरू छ, यी कुराहरूमा पनि धेरैवटा भ्रष्टाचारै भन्छ त्यसलाई, त्यो पनि भएको छ, त्यो पनि जाँच हुनुपर्छ। अनि म मेरो कार्यकालमा 1587 जनालाई प्राथमिक पाठशाला अनि सेकेन्डरी स्कुलमा उहाँले शिक्षक शिक्षिका नियुक्ति भयो। यदि म चेयरम्यानको हैसियतले 1587 जनाकोबाट कसैकोबाट पनि मैले एक रुपियाँ पनि लिएको छ भने ती शिक्षक शिक्षिकाले न्यायालयमा गएर भ्रष्टाचारको आरोपमा मलाई मुद्दा दायर गर्नु सक्छ। तर अहिले नियुक्ति नै नपाइकन लिस्टमा मात्रै चढाउनुको लागि पनि धेरैजना हाम्रो युवा भाइ बहिनीहरू जो शिक्षक शिक्षिका बन्न चाहन्छन् चाहन्छिन्, उहाँहरूकोबाट एडभान्स पैसा लिएको पनि आरोप सुनिरहेको छौँ। तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, कृपया तपाईँको योग्यताले त्यो शिक्षक शिक्षिका पाउनुपर्छ। कसैलाई एक रुपियाँको लड्डु पनि चढाउनु पाउनु नगर्नुहोस्। अनि जसलाई पनि अहिलेसम्म दिनुभएको छ अस्तिको इलेक्सनको अगाडि, उनीहरूलाई गएर त्यो पैसा माग्नुहोस्। यो तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।
दाजु, तपाईँलाई टिचर्सहरूको कुरा।
तपाईँले नि अवश्य
अब यसमा हाम्रो कमी कमजोरी छ, हाम्रोमा यही कुरोहरूको समस्याहरू जन्मिरहेको छ। यसलाई कसरी समाधान गर्ने, यो त राज्य सरकारसँग सम्बन्धित कुरा हो। आज हेर्नुहोस्, यो समस्यालाई समाधान नगरेर राजनीति एउटा पेसा हो, तर त्यो राजनीतिको त्यो पेसालाई व्यवसायको पेसा बनाउनु हुँदैन, नोकरीको पेसा बनाउनु हुँदैन। मैले राजनीति गर्नुपर्छ अनि मेरो घर चल्नुपर्छ, मैले राजनीति गर्नुपर्छ मैले बिल्डिङ बनाउनुपर्छ, मैले राजनीति गर्नुपर्छ कहीँ मैले एउटा के अरे प्लट किन्नुपर्छ, यो होइन। हामीले राजनीतिलाई स्वच्छ राजनीति गरेर जनतालाई के गर्नुपर्छ त्यो हो। र आज तपाईँले जुन चाहिँ भन्नुभयो त्यो हाम्रो कमजोरी हो, त्यसमा त म पनि स्वीकार गर्छु। तर हामीमा यो कमजोरी भएकोले गर्दाखेरि बाहिरी शक्ति हाबी भइसक्यो र पनि हामी चुप लागेर निसासेर बसेको। अस्ति कोभिडको टाइममा अक्सिजन लेभल कम्ती भएको जत्तिकै भइसकेको छौँ हामी। त्यसले गर्दाखेरि अब अक्सिजन लेभल ल्याएर 93 र 95% बनाउनु लागि त तपाईँ हामी आफ्नो खुट्टामा उभ्नु आवश्यक छ। हेर्नुहोस्, मैले के भने न्यायिक जाँच हुनुपर्छ, जाँच गर्ने एजेन्सी हुनु पर्यो, होइन? मैले त्यो गरिसकेपछि सरकारको काम हो, यो सरकारको काम हो, सरकारको, मेरो काम होइन। म एजेन्सी होइन, म कुनै गभर्मेन्टको उयो होइन। म माथि पनि लाउनुपर्छ नि जाँच त। मैले यो भनेको होइन, मैले आरोप त म माथि पनि लाउँदैछु नि। म पनि त 18 महिना चेयरम्यान भएको, अनि मेरो टाइममा पनि यदि भ्रष्टाचार र म भ्रष्टाचारित भएको छु भने मलाई पनि कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ।
तपाईँले जाँच हुनुपर्छ भनिराख्नु भएको छ, यो पत्रकार सम्मेलनमा मात्रै भन्नुभएको हो कि यो बारेमा राज्यलाई लिखित रूपमा केही जनाउनु भएको छ, कस्तो?
हेर्नुहोस्, आज तपाईँहरूलाई पत्रकार सम्मेलन भनेको समय आएपछि राज्य सरकारलाई म लिखित पत्र पनि गर्ने चाहन्छु। यो जुन भ्रष्टाचारको कुरो छ, अघि नै मैले भने नौ पार्टी गठित हुँदाखेरि भ्रष्टाचार रहित पार्टी हुनुपर्छ भनेर मैले भनिसकेपछि काहीँ न काहीँ तपाईँहरूलाई दुबो घाँस स्वरूप भगवान् गणेशलाई चढाउँदाखेरि दुबो घाँस चढाइन्छ, त्यस्तै प्रकारले चढाइसकेको थिएँ अघि नै मैले। तर प्रश्न फेरि आउनुभयो, भ्रष्टाचार पटक्कै भएन भन्दिनँ, भ्रष्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नुपर्छ। अनि 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रष्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नुपर्छ। तत्पश्चात अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नुपर्छ, त्योभन्दा अगाडिको पनि निकाल्नुपर्छ। त्यो त भयो जितेको मात्रै, त्यो चाहिँ भयो जितेको मात्रै। यहाँनिर केन्द्र सरकारको कतिवटा परियोजनाहरू चलिरहेको छ। केन्द्र सरकारको परियोजनाबाट पनि भारी मात्रामा पैसा उठाएको प्रशस्त मात्रामा आरोपहरू आइरहेको छ, त्यसमा पनि जाँच भएको हुनुपर्छ। हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन, त्यो रेलवेलाई पड्काएको हो। अनि भन्न ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुँह मागी रकम पाएन भने। अनि प्राइभेट सेक्टरको पनि कतिवटा यहाँ प्रोजेक्टहरू छ, यी कुराहरूमा पनि धेरैवटा भ्रष्टाचारै भन्छ त्यसलाई, त्यो पनि भएको छ, त्यो पनि जाँच हुनुपर्छ। अनि म मेरो कार्यकालमा 1587 जनालाई प्राथमिक पाठशाला अनि सेकेन्डरी स्कुलमा उहाँले शिक्षक शिक्षिका नियुक्ति भयो। यदि म चेयरम्यानको हैसियतले 1587 जनाकोबाट कसैकोबाट पनि मैले एक रुपियाँ पनि लिएको छ भने ती शिक्षक शिक्षिकाले न्यायालयमा गएर भ्रष्टाचारको आरोपमा मलाई मुद्दा दायर गर्नु सक्छ। तर अहिले नियुक्ति नै नपाइकन लिस्टमा मात्रै चढाउनुको लागि पनि धेरैजना हाम्रो युवा भाइ बहिनीहरू जो शिक्षक शिक्षिका बन्न चाहन्छन् चाहन्छिन्, उहाँहरूकोबाट एडभान्स पैसा लिएको पनि आरोप सुनिरहेको छौँ। तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, कृपया तपाईँको योग्यताले त्यो शिक्षक शिक्षिका पाउनुपर्छ। कसैलाई एक रुपियाँको लड्डु पनि चढाउनु पाउनु नगर्नुहोस्। अनि जसलाई पनि अहिलेसम्म दिनुभएको छ अस्तिको इलेक्सनको अगाडि, उनीहरूलाई गएर त्यो पैसा माग्नुहोस्। यो तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।
दाजु, तपाईँले टिचर्सहरूको कुरा।
तपाईँले नि अवश्य
अब यसमा हाम्रो कमी कमजोरी छ, हाम्रोमा यही कुरोहरूको समस्याहरू जन्मिरहेको छ। यसलाई कसरी समाधान गर्ने, यो त राज्य सरकारसँग सम्बन्धित कुरा हो। आज हेर्नुहोस्, यो समस्यालाई समाधान नगरेर राजनीति एउटा पेसा हो, तर त्यो राजनीतिको त्यो पेसालाई व्यवसायको पेसा बनाउनु हुँदैन, नोकरीको पेसा बनाउनु हुँदैन। मैले राजनीति गर्नुपर्छ अनि मेरो घर चल्नुपर्छ, मैले राजनीति गर्नुपर्छ मैले बिल्डिङ बनाउनुपर्छ, मैले राजनीति गर्नुपर्छ कहीँ मैले एउटा के अरे प्लट किन्नुपर्छ, यो होइन। हामीले राजनीतिलाई स्वच्छ राजनीति गरेर जनतालाई के गर्नुपर्छ त्यो हो। र आज तपाईँले जुन चाहिँ भन्नुभयो त्यो हाम्रो कमजोरी हो, त्यसमा त म पनि स्वीकार गर्छु। तर हामीमा यो कमजोरी भएकोले गर्दाखेरि बाहिरी शक्ति हाबी भइसक्यो र पनि हामी चुप लागेर निसासेर बसेको। अस्ति कोभिडको टाइममा अक्सिजन लेभल कम्ती भएको जत्तिकै भइसकेको छौँ हामी। त्यसले गर्दाखेरि अब अक्सिजन लेभल ल्याएर 93 र 95% बनाउनु लागि त तपाईँ हामी आफ्नो खुट्टामा उभ्नु आवश्यक छ। हेर्नुहोस्, मैले के भने न्यायिक जाँच हुनुपर्छ, जाँच गर्ने एजेन्सी हुनु पर्यो, होइन? मैले त्यो गरिसकेपछि सरकारको काम हो, यो सरकारको काम हो, सरकारको, मेरो काम होइन। म एजेन्सी होइन, म कुनै गभर्मेन्टको उयो होइन, म माथि पनि लाउनुपर्छ नि जाँच त। मैले यो भनेको होइन, मैले आरोप त म माथि पनि लाउँदैछु नि। म पनि त 18 महिना चेयरम्यान भएको, अनि मेरो टाइममा पनि यदि भ्रष्टाचार र म भ्रष्टाचारित भएको छु भने मलाई पनि कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ।
तपाईँले जाँच हुनुपर्छ भनिराख्नु भएको छ, यो पत्रकार सम्मेलन मात्रै भन्नुभएको हो कि यो बारेमा राज्यलाई लिखित रूपमा केही जनाउनु भएको छ कि कस्तो?
हेर्नु, आज तपाईँहरूलाई पत्रकार सम्मेलन भनेको समय आएपछि राज्य सरकारलाई म लिखित पत्र पनि गर्ने चाहन्छु।
दाजु, एउटा अन्तिम प्रश्न, अन्डरस्ट्यान्डिङमै तपाईँहरू चलिरहनु छैन। 15 तारिक तपाईँले राजीनामा दिनु, 16 तारिक अनित थापाले राजीनामा दिएको पत्र निक्लेन, तपाईँहरूको पोलिटिकल अन्डरस्ट्यान्डिङ त देखिरहेको छ त, हो कि होइन?
तपाईँहरूले देख्नु भएको छ होला पोलिटिकल अन्डरस्ट्यान्डिङ, तर मेरोबाट छैन। तर यसको निम्ति तपाईँलाई अलिकति म विस्तृत रूपमा भन्न चाहन्छु। हो, 15 जुलाईमा मैले राजीनामा दिएको हो, तर 9 तारिक जुलाई जुन सभा दार्जिलिङको स्थानीय होटल सान्डलिङमा भएको थियो, जसमा दार्जिलिङको केवल पुरुष वर्गको केन्द्रीय समिति र वरिष्ठ नेताहरूलाई निम्तो दिएका थिए 20 जना, अनि 21 जनामा अनित थापा भाइ थिए। अनि त्यसमा उहाँले बारम्बार आलोक कान्त मणि थुलुङ भाइले भन्छ त्यो मिटिङको हामीले जानकारी दाजुलाई, विनय दाजुलाई पनि दिएको भनेर। हो, अवश्य दिएको हो, अनि मैले ल पनि भनिदिएको हो, अनि म पनि नगएको पनि हो। त्यो सभामा उन 20 जना मध्येमा एकजना सञ्जय थुलुङ मसँग छ, भाइ सञ्जय थुलुङ, 19 जना उहाँसँगै छ। त्यसमा अमरसिंह राई सरदेखि लिएर सबै सबै त्यहाँ मैले त्यो दिन देख्नुहुन्छ। तपाईँले उहाँहरू फोटोमा भएको, भिडियोमा भएकोहरूलाई गएर प्रश्न राख्नुहोस्। 9 तारिक भाइ अनित थापाले उहाँको अध्यक्षतामा भएको सभा हुँदाहुँदै पनि सभाको अध्यक्षले अन्तमा बोल्ने गरिन्छ, त 3 जना वक्ता पछाडि सही जग्गामा त्यो सब्जेक्ट म्याटर नआउँदाखेरि उहाँ स्वयं उठेर केशवराज पोखरेल भाइलाई भन्नु लगाएर उहाँलाई बोल्नु लगाइयो।
अध्यक्षले बिचमै बोलिदियो अनि त्यसमा कम्ती छोटो बोलिएको छ, तर भन्नुभएको छ कि अब उसो म विनय तामाङको प्रेसिडेन्टसिपमा काम गर्नु सक्दिनँ भनेर 9 तारिक भनेको, मैले त 15 तारिक दिएको। 13 तारिक होटल पाइन ट्रीमा दार्जिलिङ महकुमा समिति अन्तर्गत 20वटा समष्टिहरूको प्रतिनिधिलाई गर्दाखेरि पनि केवल 3 जनाले मात्रै बोलिएको छ। हेर्नुहोस्, त्यसमा यी कुराहरू राखिएको छ। पार्टीमा कुनै निर्णयले गर्दा जे जति पनि नराम्रो भयो त्यो सम्पूर्णको दोष म माथि लगाइयो। यहाँसम्म कि एमएलए को क्यान्डिडेट दिनुमा गल्ती भयो भनेर पनि अहिले कतिवटा कुरा गर्दाखेरि म माथि लाउँदैछ। भाइको प्रश्नमा म उत्तर दिँदैछु एकदमै। आज पत्रकार सम्मेलनको अगाडि म भन्न चाहन्छु, मेरो क्यान्डिडेट 2021 को लागि विधानसभाको लागि कालिम्पोङबाट हो भने हाम्रो एसुमाईको रिटायर्ड हेडमास्टर नवरत्न प्रधानज्यू हुनुहुन्थ्यो। मैले उहाँको घरमा गएर पनि भेटेको अनि उहाँको गुरुआमालाई पनि मैले अनुमति मागेको धेरै महिना अगाडि। अनि दार्जिलिङमा हो भने मैले जब उहाँलाई एमपीको टिकट दियो तत्पश्चात आधा मात्रै उहाँले कार्यकाल गर्नु पायो विधायकको रूपमा अमरसिंह राई सर। मैले अमरसिंह राई सरलाई चुनेको। खरसाङमा हो भने थर्ड टर्म पनि पुरा गरिदियोस् भनेर डाक्टर रोहित शर्मालाई चुनेको। तर यो कन्सपिरेसीको खेलाभित्र यिनै तिनैजनाको नाम काटियो। आज सायद नवरत्न सरलाई पनि यही भनिरहेको होला, विनय तामाङले गर्दा तपाईँको टिकट भएन। रोहित सरलाई पनि त्यही भनिरहेको होला, अमर सरलाई पनि त्यही भनिरहेको होला। त्यसले गर्दाखेरि आज यो षड्यन्त्रभित्र कुरो हो र बिचमा यो बढ्दै गयो। 14 तारिक मैले मेसेज पठाएको, 2 तारिक जुलाईमा पनि मैले मेसेज पठाएको, सबै वाट्सएप ग्रुपमा पार्टीको 14 तारिक पनि मैले पठाएको। 15 तारिक रिजाइन गरिसकेपछि मेरो रेजिग्नेसनलाई एक्सेप्टै नगरिकन 16 तारिक अनि थापा भाइले एक्टिङ प्रेसिडेन्ट स्वत गरे। त्यसको प्रस्ताव राख्ने पनि दार्जिलिङबाट हाम्रो श्रद्धेय दाजु अधिवक्ता डीके प्रधानज्यू हुनुहुन्थ्यो। त्यसलाई समर्थन दिने पनि हाम्रो भाइ अमृत योन्जन हुनुहुन्थ्यो। तर त्यही दिन नै हिजोको पत्रले के देखाउँदैछ फेरि, अन्त एकै दिनमा राजीनामा पनि, एकै दिनमा त्यो पार्टीको प्रेसिडेन्ट पनि, यसले के षड्यन्त्र छैन भन्ने बुझाउँदैन र। र आज भाइको प्रश्नमा आउँछु, हेर्नुहोस्, मैले राजीनामा दिइसकेपछि एक्सेप्ट गर्नु नगर्नु हाउसको थियो, तर मेरो घरको दरवाजा खुला थिए। अनि थापा भाइ त परै जाओस्, सेन्ट्रल कमिटीको या कुनै नेतृत्वहरू मेरो घरमा आएन या तपाईँको के हो बुझ्न सकेन भनेपछि उहाँहरूको त्यो षड्यन्त्रभित्र नै यो खेला भएकोले गर्दाखेरि उहाँले नै लक्ष्मण रेखा सट्टै कोरेर गइसकेकोले गर्दाखेरि अब उहाँ र मेरो र उहाँको समूह र मेरो समूहको मिलन हुन्छ भन्ने चाहिँ सम्भावना चाहिँ कहीँ कतै पनि छैन मेरो पक्षबाट। एकदमै क्लियर कट कुरा हो। लक्ष्मण रेखा उहाँहरूले कोरिदिएको, त्यसले गर्दाखेरि म घरिघरि त्यो समूहमा गएर रहेको थाँती समस्यालाई समाधान गर्न पनि म सक्दिनँ। त्यसले गर्दाखेरि उहाँले जति नै मलाई इज्जत गर्छु, उहाँको सोच र विचारमा म हिँड्छु भने तापनि मुखले एउटा गर्दैछ तर कर्ममा अर्को गरिरहेकोले गर्दाखेरि आज नै पत्रकार सम्मेलन भन्न चाहन्छु, उहाँसँगको मेलमिलाप हुन सम्भव पटक्कै छैन।